मिडियाकर्मी साथीहरू, तपाईँहरू जसरी आउनुभएको छ, यो घटनालाई सूक्ष्म ढङ्गले तपाईँहरूले जुन हिसाबले बाहिर ल्याउनुभयो, यसको निम्ति तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ र तपाईँहरूलाई आउने च्यालेन्जको त्यसको प्रतिवाद हामी गरेर छौँ।
नमस्कार दर्शकहरू, रातो पर्दा टिभीमा स्वागत छ। म प्रेम पुनको तर्फबाट कपिलवस्तु हत्याकाण्डको विषयमा रिपोर्टिङ गरिसकेपछि यति बेला विभिन्न सञ्चार संस्थामा कार्यरत पत्रकारहरूलाई धम्की आउन थालेको छ। यद्यपि यो धम्कीप्रति प्रदेश सभा सांसद तथा राष्ट्रिय सभाका सांसदहरूले भने खेद प्रकट गरेका छन्। साथै उनीहरूले आरोपित भनिएकी लक्ष्मी बोहरा छेत्री पौडेललाई नै दोषी भएको ठहर गरेका छन्।
त्यो लक्ष्मी पौडेल बोहरालाई त्यो प्रेरित गर्ने काममा उसको माइती पक्ष नै संलग्न छ।
अपराधी जानाजान अपराधी भने त लक्ष्मी बोहरा पौडेल हो नि, यसमा त कुनै शङ्का छैन। मान्यज्यूहरूले ब्रिफ गरिसक्नुभयो। तपाईँहरूले परिवारको र ती वृद्ध बुवा आमाहरूको बयान ब्रोडकास्ट गर्नुभएको छ। त्यसले संसारले फैसला गर्यो कि लक्ष्मी बोहरा पौडेल अपराधी हो भन्ने।
उनको त प्रत्यक्ष रूपमा संलग्नता छ नै। उनले जुन खालका त्योभन्दा पहिले पनि जुन घरमा गर्दै आएको गतिविधि थियो, त्यो गतिविधिले पनि अनि ऊ बाहेक अर्को व्यक्ति होइन भन्ने कुरा त पुष्टि नै भइसकेको छ।
उनकै संलग्नता छ भन्ने कुरामा यो आसपासका सबै जनताहरूको पनि त्यही विश्वास छ, त्यही आशंका छ, हामीलाई पनि त्यही लाग्छ।
अघिल्लो दिन त्यो होटेलमा बस्दा त्यो बच्चा पछि ल्याएर त्यहाँ होटेलमा बुझाइदिएको छ। त्यो पात्रको खोजी प्रहरीले गर्न जरुरी छ। त्यो सायद त्यो माइती पक्ष नै हो, माइती पक्ष नै अनि पछि गएर यहाँ वरिपरि बसेको हुनपर्छ। त्यसको गहिराइमा पुग्न जरुरी छ भन्ने मैले ठान्छु। के तपाईँहरूलाई धम्की दिने होइन, उसको बाबा पहिला यहाँ आएर अनि पछि गएर 5-6 महिना पहिला यहाँ आएको छ। यहाँ आएर अनि पछि गएर कुराकानी भएका छन्। उसको छोरीको त्यो प्रवृत्तिको बारेमा यहाँ कुराकानी उहाँहरूले राख्नुभएको छ। राखिसकेपछि उसले त्यो कुरालाई गम्भीरतापूर्वक लिने काम भएको छैन। सिडिओसित पनि यो सवालमा कुरो भएको छ। प्रदेश सांसदहरूकै तर्फबाट एसपीसित पनि हाम्रा कुराहरू भएका छन् र उहाँहरूले यो घटनाको गहिराइमा पुग्छौँ भनेर हामीलाई आश्वस्त तुल्याउनु भएको छ र हामीले विश्वास गरेका छौँ।
यत्रो विभत्स हत्याकाण्डलाई चाहिँ ढाकछोप गर्ने गरी, हत्यारालाई चाहिँ संरक्षण गर्ने गरी कोही आउँछ भन्ने मलाई लाग्दैन। जो आउँछ त्यसको राजनीतिक भविष्य सकिन्छ।
कोही कतै आशंका छ अपराधी अरू कोही हो कि, त्यो बाहेक अरू कोही हो कि भनेर यो घटनालाई गोलमडोल गरेर अनि त्यसपछि छायामा पार्न खोजिन्छ भने मेरो सदनमा राष्ट्रिय सभामा जबरजस्त यो विषयमा कुरा उठाउने कुराहरू हुन्छ। म चन्द्रबहादुर खड्का, राष्ट्रिय सभा सदस्य।
म रामजी प्रसाद घिमिरे, अर्घाखाँची जिल्लाको 2 नम्बर प्रदेश सभाको सदस्य।
सरको नाम पनि एकछिन भन्नु।
मेरो चेतना राणा आचार्य, अर्घाखाँची क्षेत्र नम्बर 1 को प्रदेश सभाको सदस्य।
यो घरमा जुन घटना घटेको छ, यो घटना सबैलाई दुखित बनाउने गरी, स्तब्ध बनाउने गरी यो घटना घटेको छ। अब यो घटनामा यो घरकै बुहारीको प्रत्यक्ष संलग्नता छ भन्ने कुरो यो ठाउँका सबै मान्छेहरूको आशंकाले चाहिँ बल पुर्याउँछ र हामीले पनि घर परिवारलाई चाहिँ बुझ्दाखेरि जुन घटना घट्यो त्यो घटनामा चाहिँ उनकै संलग्नता हो भन्ने कुरा चाहिँ हामीलाई पनि लाग्छ। उनलाई घटना घटिसकेपछि प्रहरीले अनुसन्धानको निम्ति पक्राउ गरेको छ। निश्चित रूपमा नेपाल प्रहरी आपराधिक घटनाहरूलाई पत्ता लगाउने, त्यसका प्रमाणहरू जुटाउने र दोषीलाई कारबाही गर्ने मामलामा दक्ष छ। त्यसो भएको हुनाले प्रहरीले आवश्यक सबै प्रमाणहरू जुटाएर अदालतमा यो मुद्दा चाहिँ दर्ता गर्नेछ निकट भविष्यमा। हामी सबैले यो घटनाको सत्य र तथ्य पत्ता लागोस् र अपराधीलाई चाहिँ कडाभन्दा कडा कानुनी सजाय होस् भनेर सहयोग पुर्याउनु पर्छ। म हिजो पनि यो घरमा आएर 1-1.5 घन्टा बसेर चाहिँ फर्केको हुँ। यहाँहरूको चाहिँ पुरानो घर अर्घाखाँची हो, त्यहाँबाट बसाइसराई गरेर यहाँहरू आउनु भएको छ यहाँ। र यही बिचमा अब यो ढङ्गको नृशंस घटना घटेको छ। घटना अगाडिका गतिविधिहरू अझ त्योभन्दा पनि एक दिन पहिला आएर चाहिँ गोरुसिंहको कुनै होटेलमा अर्को कुनै नामबाट नाम लेखाएर चाहिँ बस्ने र अनि त्यसपछि यो घरमा प्रवेश गरिसकेपछि ससुरालाई टेलिभिजन खोलिदिने नाममा छतबाट बोलाएर अनि उहाँमाथि चाहिँ खुँडा प्रहार गर्ने काम चाहिँ भएको छ र खुँडा प्रहार गर्दै जाँदा शरीरका अन्य भागहरूमा पनि गम्भीर खालका चोटपटकहरू हैन देखा परेका छन् र त्यो प्रहारबाट उहाँको चाहिँ निधन हुन गएको छ। त्यसले गर्दाखेरि यो घटनामा जसलाई प्रहरीले चाहिँ अनुसन्धानको निम्ति हिरासतमा लिएको छ, उनकै संलग्नता छ भन्ने कुरामा यो आसपासका सबै जनताहरूको पनि त्यही विश्वास छ, त्यही आशंका छ, हामीलाई पनि त्यही लाग्छ। त्यसकारण निजमाथि प्रहरीले यथाशीघ्र थप अनुसन्धान गरेर उनको पछाडि पनि अपराधीहरूको चाहिँ कुनै जत्था छ कि छ भने उपलब्ध प्रमाणहरूको आधारमा तिनीहरूलाई समेत तानेर कारबाहीमा चाहिँ अगाडि बढाउनेछ नेपाल प्रहरीले। हामीलाई त्यो विश्वास छ।
जस्तो प्रदेश सांसदहरूको भूमिका चाहिँ यसमा के हुन सक्छ?
हाम्रो भूमिका चाहिँ के हुन सक्छ भने घटना घटिसकेको छ, एकजना इमान्दार मान्छेको चाहिँ जीवनलीला समाप्त पारिएको छ। अब यो घटनामा अनुसन्धान गर्ने पक्षलाई अब राम्रो गरी अनुसन्धान होस् भनेर हामी आग्रह गर्छौँ। अनुसन्धानको निम्ति हामीले हाम्रो ठाउँबाट सहयोग पुर्याउनुपर्छ नेपाल प्रहरीलाई। हाम्रो भूमिका त्यही रहन्छ र अपराधीलाई कुनै पनि हालतमा नछिपाउने, नजोगाउने, नबचाउने हिसाबले चाहिँ हामी सबैको चाहिँ भूमिका हुन्छ त्यहाँ।
ओके, अर्को प्रदेश सभा सांसद हुनुहुन्छ, उहाँसँग चाहिँ बुझौँ अलिकति। खास गरी यो घटनालाई चाहिँ तपाईँले व्यक्तिगत रूपमा एउटा सांसदको हिसाबले चाहिँ कसरी हेर्नुभएको छ?
धन्यवाद। यो घटना अत्यन्तै पाशविक खालको घटना घटेको छ। घरमा 104 वर्षको हजुरबुवा हुनुहुन्छ, झन्डै 100 वर्षको हजुरआमा हुनुहुन्छ। एउटा नातिनी बुहारीले जुन हजुरबुवा र हजुरआमालाई पालेर बसेको ससुरा हुनुहुन्थ्यो, त्यो ससुराको पाशविक ढङ्गले जुन बर्बर खालको हत्या गर्न पुगिन्, यो अत्यन्तै निन्दनीय र जति अब घृणा गरे पनि पुग्दैन भन्ने लाग्छ। र यसमा मलाई लागेको उनको त प्रत्यक्ष रूपमा संलग्नता छ नै, उनले जुन खालका त्योभन्दा पहिले पनि जुन घरमा गर्दै आएको गतिविधि थियो, त्यो गतिविधिले पनि अनि ऊ बाहेक अर्को व्यक्ति होइन भन्ने कुरा त पुष्टि नै भइसकेको छ। किनकि पहिला पूर्वोक्त मान्यले भने जस्तै ऊ अघिल्लो दिन आएर त्यहाँ बस्नु, अर्को दिन मैले घर चिनेको छैन मलाई देखाइदिन पर्यो भनेर यहाँ रिक्सामा आउनु, यहाँ आएर विभिन्न खालका बहानाबाजी गरेर अनि टेलिभिजन बच्चालाई टेलिभिजन अब त्यो देखाउनको निम्ति ससुरालाई माथिबाट झार्नु, झारिसकेपछि उहाँले टेलिभिजन खोल्दै गर्दा निहुरी परेको अवस्थामा उसले झुकाएर दाउले सुरुमा दाउले प्रहार गरेको देखिन्छ। घटना प्रकृतिलाई हेर्दा, त्यो लासको प्रकृतिलाई हेर्दाखेरि पनि सरसर्ती त्यो खालको पुष्टि हुन्छ। र यसलाई प्रेरित गर्ने काममा यो महिलालाई प्रेरित गरेर त्यो घटना घटा भनेर लगाउने त्यसको पछाडि को छ, यो कुराको खोजी प्रहरीले गर्नुपर्छ भनेर हामीले हाम्रो ठाउँबाट भनिराखेका छौँ। किनकि यसलाई यो खालले त्यो मार्नको, ससुरालाई मार्नको निम्ति समेत त्यो प्रेरणा प्रदान गर्नको निम्ति एउटा कुनै न कुनै यसका माइती पक्षबाट अथवा अरू अन्य कुनैबाट त्यो खालको अवस्था सिर्जना भएको हुनसक्छ भन्ने मलाई लागिराखेको छ। त्यसो भएर त्यो गहिराइमा नेपाल प्रहरी पुग्न पर्छ र पुग्छ भन्ने कुरा मैले विश्वास लिएको छु र आशा पनि गरेको छु।
ओके, अब यता राष्ट्रिय सभा सांसदतिर जाउँ होइन। जस्तो यो विषय त अहिले खास गरी अब लोकल लेभलमा थियो पहिला, अहिले चाहिँ अब मिडियाले उठाइसकेपछि एउटा राष्ट्रिय इस्यु नै बनेको छ होइन। इलाकादेखि अब जिल्ला हुँदै यसमा चाहिँ खास गरी हेडक्वार्टरको पनि चासो रहेको भन्ने कुरा हामीले बुझेका छौँ। यसलाई चाहिँ राष्ट्रिय सभामा लाने अथवा त्यहाँ कुरा उठाउने, किनभने यस्ता किसिमका गतिविधिहरू विगतमा पनि भएका छन् होइन। यसलाई रोकथाम गर्ने अथवा यसलाई नियन्त्रण गर्न सक्ने उपायहरू पनि त खोजी गर्न सक्छ, तपाईँले त्यहाँ इस्युहरू लिन सक्नुहुन्छ होइन। यो विषयमा के भन्नुहुन्छ?
धन्यवाद मिडियाकर्मी साथीहरू। अब अलिकति म पृष्ठभूमिसित जाउँ। मृतक धनराज पौडेल मेरो सहपाठी साथी हो बचपनको, र अलिकति भनौँ न 20, 22, 25 वर्षको उमेरसम्मको सहपाठी साथी हो। उहाँको स्वभाव सायद तपाईँ हामी धेरै मान्छेसित मिल्दैन, उहाँ त्यति सामान्य प्रकारको मान्छे हो धनराज पौडेल भनेको। अनि उहाँको श्रीमतीको कुरा गर्नुहुन्छ भने मेरो श्रीमती र उहाँको श्रीमती एउटै क्लासमा पढेको साथीहरू हो। पछि समय सन्दर्भले उहाँहरू यता बसाइसराई गरेर आउनुभयो। धनराजको श्रीमतीले अर्घाखाँची जिल्लामै अध्यापन गर्नुहुन्छ। पछि घटना जसरी घट्यो भन्ने खालको सुन्नमा आयो। हामीले मौखिक रूपमा सुन्दा अत्यन्तै सक भयो हामीलाई, यो कसरी हुन गयो, बुहारीबाट कसरी हुन गयो भन्ने खालको कुरा भयो। जब मिडियाका साथीहरूले त्यसलाई अत्यन्तै सूक्ष्म तरिकाले खोतलेर बाहिर ल्याउनु भयो, मैले आज राति पनि 4-5वटा युट्युब अध्ययन गरेको थिएँ। सँगै बसेर मेरो श्रीमतीले पनि छुट्टै मोबाइलमा युट्युबको अध्ययन भएको थियो। मिडियाका साथीहरूले जो भूमिका निर्वाह गर्नुभयो यो घटनासँग सम्बन्धित रहेर भन्दा मिडियाप्रति म अत्यन्तै आभारी छु। दोस्रो कुरा, घटना कसरी घट्यो, कोबाट घट्यो, त्यसमा शङ्का आशंका छ कि छैन भन्ने कुरा यो घरको छरछिमेकको जो पारिवारिक हिसाबले ती वृद्ध बुवा आमा मान्यज्यूहरूले भने जस्तै 104 वर्षको बुवा, 96 वर्षको आमा र त्यो अपराधी भनिएकी लक्ष्मी बोहरा पौडेल अनि धनराज पौडेल जो मृतक हुनुहुन्छ, अनि धनराज पौडेलको छोरा लक्ष्मी बोहराको श्रीमान, सबै बुझेका यो छरछिमेकका जो छिमेकीहरू हुनुहुन्छ, उहाँहरूले यो घरको वास्तवमा भन्ने हो भने आफ्नो घरको समस्याहरू बिर्सिएर, आफ्ना घरका केही दुःख दर्दहरू बिर्सिएर यहाँ सहयोग गरेको त्यो तपाईँहरूले बाहिर ल्याएको उहाँहरूको अभिव्यक्तिबाट प्रष्ट हुन्छ। पनि अब त्यो अपराधसित सम्बन्धित रहेर लक्ष्मी बोहरा पौडेल अपराधी होइन, ससुरालाई दाउले काट्ने होइन भनेर अब कसले भन्ने, यसमा कसरी तर्क गर्ने, कुन कानुनले तर्क गर्ने, कुन हिसाबले तर्क गर्ने, कुन हिसाबले आशंका गर्ने, त्यो कुनै ठाउँ छ जस्तो मलाई लाग्दैन। अब जहाँसम्म अलिकति यहाँ हामी अलि पल्तिर बाटोमा आउँदा पनि सुन्नमा आयो, प्रहरी प्रशासन आदि इत्यादि अलि उ छ कि उदासीन छ कि यो विषयमा भन्ने कुरा हो। हामीले सल्लाह गऱ्यौँ तिनजना सांसदहरूले, होइन त्यस्तो छैन, प्रहरी प्रशासन अत्यन्तै सूक्ष्म तरिकाले लागेको छ, कारवाही प्रक्रियामा अगाडि बढेको छ भन्ने भइसकेपछि ल ठिक छ भन्ने भयो। जहाँसम्म तपाईँको प्रश्नको उत्तरमा जानु पर्दाखेरि अब जाना जान निर्मला हत्याकाण्ड नबनोस् भन्ने कुरा हो। अब त्यसको निम्ति मेरो राष्ट्रिय सभा अथवा सङ्घीय सांसदमा के अरे संसदमा मैले निर्वाह गर्नुपर्ने भूमिकाको सन्दर्भमा यदि अब कोही कतै आशंका छ अपराधी अरू कोही हो कि त्यो बाहेक अरू कोही हो कि भनेर यो घटनालाई गोलमडोल गरेर अनि त्यसपछि छायामा पार्न खोजिन्छ भने मेरो सदनमा राष्ट्रिय सभामा जबरजस्त यो विषयमा कुरा उठाउने कुराहरू हुन्छ। अब सम्बन्धित निकायहरूमा हाम्रो पदीय हैसियत अनुसार गरी पनि रहेका छौँ, हामीले कुरा गर्ने कुराहरू हुन्छ।
जस्तो निर्मला प्रकरणको कुरा ल्याउनु भयो हजुरले होइन, यो घटना र निर्मला पन्तको घटना जुन छ प्रकरण अझै त उता पेन्डिङमै छ होइन, यो घटना र त्यो घटनाको केही सिमिल्यारिटिजहरू छन्?
होइन, त्यो छैन, सिमिल्यारिटी छैन। तर कुरा के भने आखिर अहिलेसम्म त अपराधी सतहमा आएको छैन, कारवाही प्रक्रियामा आएको छैन। यो पनि यहाँ के भन्छ हल्ला खल्लाको हिसाबले अनि त्यसपछि प्रहरीले भन्दैछ हामी कारवाही प्रक्रियामा अगाडि बढिरहेका छौँ, पब्लिकले के अरे टायर बालेर सडक अवरुद्ध गरिरहेछ, आशंका पब्लिकले गरिरहेछ, डाइभर्ट नहोस्। अपराधी जानाजान अपराधी भने त लक्ष्मी बोहरा पौडेल हो नि, यसमा त कुनै शङ्का छैन। मान्यज्यूहरूले ब्रिफ गरिसक्नुभयो, त्यसको व्याख्या गरिसक्नुभयो, यो चाहिँ पब्लिकले व्याख्या गरेको कुरा छ। त्यो खालको पेन्डिङमा नरहोस् भन्ने मात्रै हो मेरो कुरा।
ओके ओके ओके। जस्तो तपाईँले यो भनिरहँदा जस्तो तपाईँले पनि अब लक्ष्मी जो बुहारी हुनुहुन्छ उहाँ नै शङ्काको घेरामा रह्यो भन्ने कुरा हो र अहिले यो समाज सोसाइटीसँग हेर्दाखेरि पनि एक हिसाबले त्यही कुराहरू आइरहेको छ होइन। र अहिले लेटेस्ट कुरा के छ भन्दाखेरि जो हाम्रो मिडियाकर्मी साथीहरू हुनुहुन्छ उहाँलाई पनि माइती पक्षबाट चाहिँ त्यो धम्कीपूर्ण अभिव्यक्तिहरू आइरहेको छन् होइन। हामी पनि असुरक्षित छौँ अलिकति। यो विषयमा चाहिँ तपाईँहरूले पनि अलिकति केही बोलिदिनु भयो भने सायद अलिकति सकारात्मक प्रभाव पर्ने थियो होला।
होइन,
माइतीलाई पनि कारवाहीको दायराभित्र ल्याउनुपर्छ।
त्यो होइन, मैले त आभार प्रकट गरेँ तपाईँहरूप्रति, मिडियाप्रति। अहिले संसारले बुझ्यो लक्ष्मी बोहरा अपराधी हो भन्ने कुरा। तपाईँहरूले त निष्कर्ष र फैसला त सुनाउनु भएको छैन नि। मिडियाकर्मीहरूले लक्ष्मी बोहरा पौडेल अपराधी हो भनेर फैसला सुनाउनु भएको छैन नि। तपाईँहरूले छिमेकीको बयान ब्रोडकास्ट गर्नुभएको छ, तपाईँहरूले परिवारको र ती वृद्ध बुवा आमाहरूको बयान ब्रोडकास्ट गर्नुभएको छ। त्यसले संसारले फैसला गर्यो कि लक्ष्मी बोहरा पौडेल अपराधी हो भन्ने कुरा। अब यति हुँदा पनि अब धम्की आउँछ भने त अब मिडियाका साथीहरूलाई यससँग सम्बन्धित रहेर है, यो घटनासँग सम्बन्धित रहेर मिडियाका साथीहरूलाई धम्की आउँछ, असुरक्षित हुनुहुन्छ भने हाम्रो तर्फबाट तपाईँहरूलाई सुरक्षाको निम्ति के गर्नुपर्छ हामी तयार छौँ।
ओके,
जस्तै माइक समात्ने हात काटिदिन्छु, बोल्ने मुख थुनिदिन्छु भन्ने जस्ता कुरा पनि आजको एउटा भिडियोमा आएका छन् होइन। माइती पक्षहरूले त्यस्ता दबाब दिइरहँदा मिडियाकर्मीहरू यसरी आएर तपाईँहरूको कुराकानी राख्नको लागि, यो घर परिवारका कुराकानी फेरि बाहिर ल्याउनको लागि त अलिकति असहज हुने भयो, आफ्नो पनि ज्यानको सुरक्षाको लागि अलिक गाह्रो हुने जस्तो पनि देखिन्छ आजको भिडियो।
त्यो बिल्कुल हुँदैन, बिल्कुल हुँदैन। कुर्बानी गरेर पनि कलम र सबभन्दा ठुलो हतियार कलम हो, सबभन्दा सकारात्मक र नकारात्मक प्रभाव पार्ने पत्रकारिता क्षेत्र हो अथवा सञ्चार क्षेत्र हो। त्यसमा तपाईँहरू ढुक्क भएर लाग्नुहोस्। अन्तर्राष्ट्रिय के अरे घटनाक्रमहरू हामी सम्झ्यौँ। एउटा पत्रकारले अत्यन्तै जोखिमपूर्ण तरिकाले घटनाक्रमहरूको उत्खनन गरेर प्रचारमा ल्याएका धेरै घटनाक्रमहरू छन्। त्यस कारणले त्यसमा सरकारको तर्फबाट, हामी सांसदहरूको तर्फबाट अनि तपाईँहरूलाई पत्रकारिता क्षेत्रलाई सुरक्षा संरक्षणको निम्ति के गर्नुपर्छ हामी तयार छौँ।
हजुर, साथी पनि भन्नुभयो जस्तै बुहारीले ससुरालाई त्यस्तो निर्मम तरिकाले हत्या गर्नुपर्ने कारण चाहिँ विषयहरू चाहिँ के के थियो होला? जस्तै पैसाको कुरा पनि आएको छ, अरू तपाईँ त साथी भएको नाताले सेयर पनि भयो होला कुराकानी।
होइन, भएन। अब यो कुरा त अब धेरै लामो समय हाम्रो ग्याप हो होइन, पहिले धेरै वर्ष पहिलेको हाम्रो पुरानो सम्बन्ध हो। अहिले पछिल्लो चरणमा त मैले म्याडमको कुरा, धनराजको श्रीमतीको कुरा, अनि छोराको कुरा, अनि त्यसपछि गएर छरछिमेकीको कुरा, यहाँ नजिकैको सायद मलाई लाग्छ यही घर होला, यही घरको एकजना बहिनी हुनुहुँदो रहेछ, तपाईँहरूले ओपन गरिदिनु भयो त्यो उहाँको इन्टरभ्यू। उहाँहरूको कुराले मैले यो निष्कर्ष निकालेको कुरा हो। पछिल्लो चरणमा अब त्यो घटना कारणहरू त तिनी तिनी कारण हुन् भन्ने लाग्छ।
पैसाहरू हुन सक्छन्, पैसाहरू लेनदेनको कारण।
पैसा त्यही त पैसाको लेनदेनको कुरा, अनि के भन्छ अरू अन्य सम्बन्धहरूको कुरा, अनि त्यसपछि उनको आचरणको कुरा।
पैसा
उहाँ मान्यज्यूले भन्नुभयो अघिल्लो दिन त गोर्से होटलमा बसेर अनि एकजना के अरे ट्याक्सी न अर्को कुनै अटोलाई भनेर मैले घर चिन्दिनँ, कता कता हो बिर्सेँ भनिसकेपछि अनि आफ्नो घर अगाडि नै लगेर ए मेरो घर त यो पो हो क्या रे, ल मलाई यहीँ उतारिदिनुहोस् भनेका कुरा। अब धेरै यस्ता तथ्यहरू छन् त्यो जसले जो तपाईँहरूको अध्ययनबाट, तपाईँहरूको उत्खननको अध्ययनबाट हामीले निष्कर्ष निकाल्न सकिन्छ भन्ने मात्रै हो।
तपाईँले प्रशासनमा बुझ्नुभयो होला, उहाँले के भन्नुहुन्छ?
मैले प्रशासनमा बुझेको छैन, इलाकामा भनेको कारवाही अगाडि बढ्दैछ, इलाकामा फोन गरे कारवाही अगाडि बढ्दैछ भन्ने खालको कुरा भएको छ। यसमा कुनै कम्प्रोमाइज हुन्न भन्ने भएको छ।
जस्तो अझ प्रदेश सांसदहरूको भूमिका अझ योमा अझै अहम देख्छु म त। यो विषयमा अबको तपाईँहरूको भूमिका चाहिँ के हुन सक्छ?
होइन, यसको निम्ति सबभन्दा पहिला त तपाईँले जुन हामीलाई माइती पक्षले पत्रकारहरूलाई पनि धम्की आएको छ भनेर भन्नुभयो, यसमा मैले पहिले पनि भनिसकेँ नि, त्यो लक्ष्मी पौडेल बोहरालाई त्यो प्रेरित गर्ने काममा उसको माइती पक्ष नै संलग्न छ। र अझ म भन्छु, अघिल्लो दिन त्यो होटेलमा बस्दा त्यो बच्चा पछि ल्याएर त्यहाँ होटेलमा बुझाइदिएको छ। त्यो पात्रको खोजी प्रहरीले गर्न जरुरी छ। त्यो सायद त्यो माइती पक्ष नै हो। माइती पक्ष नै अनि पछि गएर यहाँ वरिपरि बसेको हुनपर्छ। त्यसको गहिराइमा पुग्न जरुरी छ भन्ने मैले ठान्छु। के तपाईँहरूलाई धम्की दिने होइन, उसको बाबा पहिला यहाँ आएर अनि पछि गएर 5-6 महिना पहिला यहाँ आएको छ। यहाँ आएर अनि पछि गएर कुराकानी भएका छन्। उसको छोरीको त्यो प्रवृत्तिको बारेमा यहाँ कुराकानी उहाँहरूले राख्नु भएको छ। राखिसकेपछि उसले त्यो कुरालाई गम्भीरतापूर्वक लिने काम भएको छैन। उसले भनेको छ अब त्यो 2-4 महिना 5-6 महिना बेग्ला बेग्लै बस्न दिउँ, के हुने हो छ, त्यसपछि गएर त्यसको परिणाम हेरौँ भनेर बाबा फर्किने काम भएछ। पछि फेरि ऊ अचानक यहाँ आएकी छे र त्यसपछि गएर त्यो होटेलमा बसिछे। होटेलमा बस्दाखेरि त्यो बच्चा अनि पछि गएर अर्को मान्छेले लगेर बच्चा पुर्याइदिएको छ। त्यो बच्चा को हो? त्यो बच्चा पुर्याउने व्यक्ति को हो? यसको खोजी गर्न पुलिसले जरुरी छ, हामी त्यो भन्छौँ। र अर्को कुरो त अब उसले, मैले पहिले पनि भनिसकेँ, त्यत्तिकै अनि पछि गएर उसले त्यो दुस्साहस गरिएको छैन। त्यसको पछाडि उसलाई त्यो प्रेरित गर्ने काम माइती पक्षले गरेको छ या अर्को कुनै पक्षले गरेको छ, आफन्तीले।
लक्ष्मीजीको आफन्तीले अस्ति कुरा
यसको खोजी गर्नु जरुरी छ र पुलिस प्रशासनलाई यो ढङ्गले हामीले कुरा गरिराखेका छौँ। सिडिओसित पनि यो सवालमा कुरो भएको छ, प्रदेश सांसदहरूकै तर्फबाट एसपीसित पनि हाम्रा कुराहरू भएका छन् र उहाँहरूले यो घटनाको गहिराइमा पुग्छौँ भनेर हामीलाई आश्वस्त तुल्याउनु भएको छ र हामीले विश्वास गरेका छौँ। किनकि उहाँहरू कानुनको दायराभन्दा बाहिर जान सक्नुहुन्न र हामीलाई विश्वास छ उहाँहरूले त्यो कानुनको दायराभित्र रहेर अब यो त अपराधी हो नै, यसको पछाडि को को छ यसलाई प्रेरित गर्ने काममा, तिनीहरू पनि कानुनको कठघराभित्र आउनुपर्छ भन्ने हाम्रो भनाइ हो।
जस्तो नजिकैको चिया पसलमा लक्ष्मीजीको आफन्ती मान्छेले 2-4 दिन त हो, 2-4 दिनपछि म निकालेर लगिहाल्छु भन्ने जस्ता कुरा पनि गर्नुभयो अरे।
त्यो नेपालको सरासर त्यो कानुनलाई च्यालेन्ज गरेको, लगेर अनि पछि गएर देखाउने हिम्मत देखाउँ त। त्यसको निम्ति अनि पछि गएर नेपालमा के कानुन छैन के? अनि पछि गएर हामी मुखमा अनि पछि गएर बुझो लाएर बसेका छौँ र त्यसपछि गएर उसले यहाँबाट छुटाएर लिएर जान सक्छ। त्यसो भने अपराधी को हो त? त्यसले भन्न पर्यो नि, अगाडि लिएर आउनु पर्यो नि। तथ्य, हरेक तथ्यले ऊ हो र उसलाई प्रेरित गर्ने मान्छे सायद त्यस्तै बोल्ने मान्छेहरू हुन् र तिनीहरूलाई पनि अनि पछि गएर पुलिसले ल्याएर अनुसन्धानको दायराभित्र ल्याएर कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ। यो हो हाम्रो भनाइ।
त्यो तपाईँहरूलाई खबरदारी गरे जस्तो हो, मिडियालाई खबरदारी गरे।
त्यसो भएर यसमा मिडियाकर्मी साथीहरू तपाईँहरू जसरी आउनुभएको छ यो घटनालाई सूक्ष्म ढङ्गले तपाईँहरूले जुन हिसाबले बाहिर ल्याउनु भयो यसको निम्ति तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ र तपाईँहरूलाई आउने च्यालेन्जको त्यसको प्रतिवाद हामी गरेर छाड्छौँ।
अन्त्यमा सरले के भन्न चाहनुहुन्छ?
यो घटनाको बारेमा अब अपराधी भनेर सबैले आशंका गरेकी लक्ष्मी पौडेल बोहरा अनुसन्धानमा छिन्। मलाई विश्वास छ नेपाल प्रहरीको अनुसन्धान सही साबित हुनेछ। नेपाल प्रहरीले आवश्यक प्रमाणहरू चाहिँ जुटाइसकेको छ, बाँकी प्रमाण पनि उसले जुटाउनेछ र त्यो प्रमाणको आधारमा उनीमाथि अदालतमा मुद्दा दर्ता गर्नेछ। र मलाई विश्वास छ कि यो घटनामा अपराध गर्ने मान्छे लक्ष्मी बोहरा पौडेलदेखि बाहेक पृष्ठभूमिमा अरू जो कोही होला तिनीहरू पनि तानिनेछन् र कानुनको कारबाहीमा उनीहरू चाहिँ पर्नेछन् र मृतकले चाहिँ न्याय पाउनेछन्। म त्यो कुरामा चाहिँ विश्वस्त छु। हाम्रो प्रहरीको अनुसन्धानप्रति चाहिँ मलाई आशंका छैन। नेपाल प्रहरी त्यस कुरामा चाहिँ सक्षम छ। अपराधीले चाहिँ सजाय निकट भविष्यमा चाहिँ पाएको हामीले चाहिँ देख्न सक्नेछौँ।
ओके, अन्तमा एउटा क्वेसन सोध्छु। जस्तो हामीले यहाँको जनमत पनि बुझ्यौँ, यहाँको सोसाइटीसँग पनि धेरै कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूको अलिकति आशंका त्यो चाहिँ के छ भने अलिकति कतै न कतै यो अलिकति राजनीतिक संरक्षण हुन्छ कि अपराधीलाई भन्ने किसिमको उहाँहरूको धारणा कतै कतै शङ्का हामीले पायौँ। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
कुन राजनीतिक शक्तिले चाहिँ हत्यारालाई संरक्षण गर्नको निम्ति अगाडि आउन सक्ला? मलाई लाग्छ त्यो कोही पनि आउन सक्ने छैन। कुनै पनि राजनीतिक दल आउन सक्ने छैन। कुनै पनि राजनीतिक दलको नेता कार्यकर्ता यत्रो विभत्स हत्याकाण्डलाई चाहिँ ढाकछोप गर्ने गरी, हत्यारालाई चाहिँ संरक्षण गर्ने गरी कोही आउँछ भन्ने मलाई लाग्दैन। जो आउँछ त्यसको राजनीतिक भविष्य सकिन्छ, समाप्त हुन्छ। यस्तो विभत्स हत्याकाण्ड जसले सारा समाजलाई झस्काएको छ, स्तब्ध बनाएको छ, यस्तो घटनामा कोही आउन सक्दैन।